छ, आफ्नै ठाउँको रेडियो छ, क्यारिकेचर गरिदिन्छन्। अब भला ठिक छ, जे भए पनि अब सबैले चिनेको छ, मन पराएको छ, त्यही भएर त क्यारिकेचर गर्छन्, नत्र किन गर्छ भलाई? नचिने मान्छेको कसले गर्छ क्यारिकेचर? त्यो भए पनि अब तपाईँ हामी सबैको एफएम काइट एफएम भनेको आकाशमा उडेर अझ माथि जाओस्, अझ माथि जाओस्, 91.8 मेगाहर्ज मात्रै होइन, यो 9000सम्म पुगोस्। यो मेगाहर्ज होइन, यसको वाट चाहिँ भनेको भने फेरि वाटमा जाओस्।
मेगाहर्जबाट
मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लाग्छ। काइट एफएम बनाएको छ तर आकाशमा उडेको छैन,
हो।
तलै कोठाभित्रै छ। र जे भए पनि मलाई सधैँभरि आश्चर्य मात्रै लाग्दैन, कहिलेकाहीँ खुसी पनि लाग्छ कि सुदूरपश्चिमको यो टिकापुरमा आएर, यो टिकापुर भन्ने पनि अलिकति टिका अब चाहिँ नपुर भन्नुपर्छ, किनभने त्यो टिकालाई पुर्दाखेरि चाहिँ अब मान्छे टिका रहेछ भने त्यसलाई पनि नपुरौँ, निधारमा लाउने टिका रहेछ भने त्यसलाई पनि नपुरौँ।
टिकालाई पुर्दा पुर्दा।
यो ठाउँमा असाध्यै सुन्दर प्लान गरेको सिटीमा यो जुन एफएम चलाउनु भएको छ, धेरै खुसी लाग्छ।
भने निश्चित रूपमा मलाई के लाग्छ भने यो असाध्यै राम्रो काम तपाईहरूले गर्नु भएको छ। साँच्चै यति सजिलो पनि छैन, चुनौतीहरूका बिचमा रेडियो चलाउने भन्ने कुरा पनि आफैमा एउटा महत्त्वपूर्ण र गाह्रो काम हो। तैपनि तपाईहरूले यो सजिलैसँग चङ्गा उडाए जस्तो काइट एफएम चलाइराख्नु भएको छ। यो लट्टाई र धागोको सन्तुलन राम्रोसँग मिलाउनुहोस्। म यो धागो र लट्टाई अथवा चङ्गा सबै दिन्छु भन्ने चाहिँ जिम्मा लिन्न, तर त्यो माथिको कागजको सम्म चाहिँ जिम्मा लिन सक्छु।
म पनि पहिले हेलो सरकार भन्ने कार्यक्रम पनि मैले चलाएँ, त्यसपछि अहिले काम नपाएपछि हेलो डाक्टर भन्ने कार्यक्रम पनि चलाउँ कि भन्ने सोचिरहेको छु। यो हिसाबमा मेरो प्रोग्राम यही एफएममा आएर रेकर्ड गर्न अथवा यहीँबाट लाइभ गर्न त नसकौँला, तर वास्तवमा मलाई के लाग्छ भने हुकिङ गरेर भए पनि तपाईँहरूसँग जोडिएर काइट एफएम 91.8 मेगा हर्जमा सुनाउन पाइयोस्। कैलाली, टीकापुर लगायतको क्षेत्रबाट सिँगै सुदूरपश्चिमसँग अन्तर्क्रिया साक्षात्कार गर्न पाइयोस्। यो कार्यक्रम, यो एफएम चलाउनु भएको छ, मलाई असाध्यै खुसी लागेको छ भन्ने हामीलाई लागिरहेको।